कानुनले छेक्या छ मैले बुझिसकेका छैन, कुन नियमले रोकेको छ थाहा छैन। यो सबैको चिन्ताको विषय हुनुपर्ने हो, सबैको सरोकारको विषय हुनुपर्ने हो। म यही मञ्चबाट नेपाल सरकारको ध्यान आकर्षित गर्न चाहन्छु र मैले पटक पटक यसको निम्ति प्रयत्न पनि गरेको छु। म आफै प्रधानमन्त्री हुँदाखेरि पनि त्यतिखेर वन जङ्गलको सुरक्षामा मेरो ध्यान ज्यादा केन्द्रित थियो। जथाभावी काठ काट्ने कुरा, तस्करी हुने कुरालाई नियन्त्रण गर्नका लागि मेरो ध्यान त्यो बेलामा केन्द्रित थियो। कानुन नियमका समस्याहरू, राज्यका विभिन्न निकायको भूमिकाका पक्षहरू, ती निकायहरूले पनि सकारात्मक भूमिका निर्वाह गर्नुपर्ने कुरामा कतिको सकारात्मक भूमिका खेलेका छन् कि छैनन्, सरकारको राम्रो कदममा साथ दिइरहेका छन् कि छैनन्, यी सबै पक्षहरूको पनि राम्रो समीक्षा गर्नुपर्ने, विवेचना गर्नुपर्ने आवश्यकता छ। हामीले मलेसियाबाट काठ ल्याउनु पर्ने आवश्यकता छैन, हामीले अरू देशबाट फर्निचर ल्याउनु पर्ने आवश्यकता छैन। काठको होस् या अन्य कुनै पनि वस्तुबाट होस्, नेपालमा त्यस्ता कारखानाहरू खोल्न सकिन्छ। ती कारखानाहरूले ती वस्तुहरूको उत्पादन गर्न सक्छ। नेपालको घरेलु बजारमा त्यसलाई खपत गराउन सकिन्छ। त्यो उद्योग घाटामा जाँदैन। एउटा पक्ष के छ भने यो केन्द्र सरकारकै समस्या म देख्दछु। सरकारले समग्र अर्थतन्त्र कसरी चलायमान गर्ने, लगानी कुन ठाउँमा गर्दाखेरि प्रतिफल प्राप्त हुन्छ त्यसमा ध्यान पुर्याउने कुरा गर्दैन। कुन चिज निर्माण गर्दाखेरि त्यसको अति आवश्यक छ, कुन कुराको निर्माण गर्दाखेरि त्यो पैसा त्यत्तिकै खेर जान्छ, पैसाको बढी लगानी गरिसकेपछि कमिसन आउँछ कि भन्ने कुराले गर्दाखेरि त्यहाँ ध्यान जान्छ कि जस्तो पनि लाग्छ। हामी कहाँ गोदावरीको तपाईँ सिटी हल हेर्नुहोस्, त्यहाँ भएको कति खर्च भयो होला, कति अरब खर्च भएको छ, त्यो चलिरहेछ। हप्तामा, महिनामा, वर्षमा कतिवटा कार्यक्रम हुन्छ। त्यो किन बनाइयो? अध्ययन गरेर, मार्केटको स्टडी गरेर, डिमान्डको आवश्यकलाई महत्त्व दिएर होइन। बुटवलमा बनेको त्यतिकै खेर गइरहेछ, लुम्बिनीमा अर्को बनेकै छ त्यत्रो विशाल। अब फेरि म सुन्दछु सुदूरपश्चिममा अर्को बनाउने रे, विदेशबाट आएको अनुदानको पैसाबाट, ऋणको पैसाबाट। सुन्दछु फेरि पूर्वमा पनि बनाउने रे, कहिले टावर बनाइदिएछ चल्दै चल्दै टावर, कहिले गेट बनाइदिएछ, कामै छैन त्यो गेटको। उत्पादनका कुरामा लगानी गरौँ। किसानलाई हामी कृषि क्षेत्रमा कसरी उत्प्रेरित गर्न सक्दछौँ त्यसको निम्ति उसको उत्पादनलाई गुणस्तरीय युक्त बनाउनका लागि, बढी उत्पादन दिलाउनका लागि राज्यले ज्ञान, सिप र अन्य सुविधाहरू, सिँचाइको सुविधा होस्, बीज बिजनको सुविधा होस्, कृषि सम्बन्धी अरू अनेक प्रविधिका कुराहरू हुन्, यन्त्रका कुराहरू हुन्, अन्तमा मार्केटका कुरा नै मुख्य कुरा हुन्छ। बजारको सुनिश्चितता गरिएन भने उत्पादनमा मान्छेको आकर्षण घटेर जान्छ। राज्यले ती सबै वस्तुहरू उत्पादन किन दिने हो भने किसानको आम्दानी पनि बढ्ने, अलि सस्तो मूल्यमा उपभोक्तालाई दिने हो भने राज्यको केही पैसा, केही करोड, 10 करोड 50 करोड खर्च होला, तर त्यसले मान्छेलाई उत्पादनमा जोड्नका लागि, देशभित्रै रोजगारीमा जुट्नका लागि त्यसले मद्दत पुर्याउँछ। तर अनुत्पादक कुरामा जाँदाखेरि एक महिनाको ब्याज तपाईँ हिसाब गर्नुहोस्, एक वर्षको ब्याज तपाईँ हिसाब गर्नुहोस्, 10 वर्षको ब्याज तपाईँ हिसाब गर्नुहोस्, त्यो त्यतिकै लगानी खेर गइरहेको पाइन्छ। हामी कहाँ आवश्यकतै नभएको एयरपोर्टहरू बनाउँछ, 16वटा एयरपोर्टहरू चलिरहेकै छैन। त्यो के चिजको अध्ययन गरेर लगानी गरेको? त्यस हुनाले समग्र लगानी प्रक्रियादेखि लिएर बजेट निर्माणको प्रक्रियाको बारेमा गम्भीर पुनरावलोकनको आवश्यकता छ। त्यस हुनाले सबै कुराको जोड कहाँमा हुनुपर्छ भने राष्ट्रिय उत्पादनको वृद्धि गर्ने कुरामा हुनुपर्छ। उत्पादनमा वृद्धि गर्न सकियो भने रोजगारीको त्यसले सृजना गर्दछ। यसमा राष्ट्रिय पुँजीपतिहरूलाई प्रोत्साहित गर्नुपर्दछ, उद्यमीहरूलाई प्रोत्साहित गर्नुपर्दछ, उद्यमशीलतालाई हामीले प्रोत्साहन दिनुपर्दछ। अघि ऋषि धमलाजीको सन्दर्भमा कुरा आउँदाखेरि जनता जान्न चाहन्छन् भन्ने कुरा आयो। हाम्रो ऋषिजी त जानुभयो, मैले सोचेँ अब नेपाली जनता नेपाली सोफामा बस्न चाहन्छन् भन्ने कार्यक्रम सुरु गर्ने हो कि क्या हो होला। नेपाली जनता नेपाली सोफामा बस्न चाहन्छन् भन्नुहोस् भनेर सोध्नु छैन। तपाईँ बस्ने कि नबस्ने नेपाली सोफामा भनेर प्रश्नको तपाईँले जवाब दिनुपर्ने हुन्छ। वास्तवमा नेपाली उत्पादनको हामीले प्रचार प्रसार गर्नै पर्छ। नेपाली उत्पादनको प्रचार प्रसार गऱ्यौँ भने नेपाली युवाहरू विदेशमा रोजगारीको निम्ति धाउनु पर्दैन, गएर पनि कुनै फाइदा छैन, जान पाएको छैन, पीडा भोगिरहेका हुन्छ, देशमा फर्किन पाऊँ भनिरहेका हुन्छ। मलाई नेपाली उद्यमीहरूको कुराको चर्चा चल्दाखेरि मलाई पर्वतको जिल्लाको याद आउँछ। पर्वतको कुसुमामा नजिकै साथीहरूले मलाई लिएर गए। लिएर गएर त्यहाँ पसलमा म पसेँ। पसलमा पसेपछि त थाहा भयो त्यहाँ दुधको बिक्री हुँदो रहेछ, मान्छेको घुइँचो लाग्दो रहेछ। अनि घुइँचो मात्रै होइन, जिल्लाभरिका गाईका र भैँसीका दुधहरू त्यो पसलले किन्दो रहेछ। अनि मान्छेले बरु चिया खान बिर्सिँदो रहेछ, त्यहाँको अत्यन्तै स्वादिलो अर्ग्यानिक दुध खाँदो रहेछ। त्यसले मान्छेहरूको रोजगारी पनि बढायो। त्यो परिवार मैले सुनेको विदेश जान खोजेका थिए, पैसा नभएर जान पाएनन्। यो अब कसरी जीवनको अन्त गरौँ भनेर निराश भएका थिए। अब मेरो जिन्दगी नचल्ने भयो भनेर निराश भएका थिए। मैले थाहा पाएर उनले भने होइन होइन यस्तो नगर, म तिमीलाई दुईटा गाई दिन्छु। दुईटा गाई पाल्न दिए। दुईटा गाईबाट उनले दुध उत्पादन गरे, बिक्री गर्न सुरु गरे। बिक्री गरेपछि इमान्दारिताका साथ लागे। उनले 100वटा गाईसम्म पुर्याए अनि 200 गाई पालेर ठुलो काउ फार्म डेभलप गरे र उनी त्यो जिल्लाको नाम अत्यन्तै नाम चलेको व्यवसाय सञ्चालन गरेर चलिरहे। त्यो देखेर अर्को पनि उत्प्रेरित भए। उनले आफ्नो एउटा पोखरी राखे, माछा पालन गर्न थाले। माछा पालन मात्रै होइन, उनले सुँगुर पालन पनि गरे। बजारबाट त्यहाँका खाएर फालिएका चिजहरू ल्याएर ती सुँगुरलाई खुवाउने, सुँगुरको मासु पनि बिक्री गर्ने, माछा पनि बिक्री गर्ने र उनले पनि एउटा नमुना प्रस्तुत गरे। यो पर्वत जिल्लाको दुईटा घटना त्यसले मलाई धेरै उत्साहित गर्यो। हाम्रो बानी के छ भने राम्रो कुराको हामी प्रचार गर्न जान्दैनौँ। एउटा पनि राम्रो कुरा छ भने त्यसलाई प्रचार गर्नुपर्छ। त्यसले मान्छेलाई प्रेरित गर्छ, उत्प्रेरित गर्छ अघि बढ्नका लागि, उत्साहित गर्छ। वास्तवमा राम्रो कामको प्रशंसा पनि गर्नेहरू छन् भनेर। हामीमा नकारात्मक कुनै कुरा छ भने त्यसको प्रचार धेरै गर्छौँ।
सकारात्मक कुरा छ भने प्रचार गर्दैनौँ, राम्रा मान्छेको राम्रो कुराको गुणको गान गर्दैनौँ। नराम्रो एउटा कोही भयो भने त्यसैलाई सबै नराम्रा भनेर ठान्दछ। अस्ति एउटा कार्यक्रममा गएको थिएँ, एकजना विद्वान मान्छेले भाषण सुरु गरे, सबै खतम छन्, सबै भ्रष्ट छन्, सबै काम नलाग्ने छन् भनेर भने। यसो मैले सोचेँ म पनि काम नलाग्ने पऱ्यो कि क्या हो। अनि मैले सोधेँ, सबै उस्तै छन्, सबै भ्रष्ट छन्? त्यो त होइन, त्यो होइन भने किन भाषण गरेको त्यसो? सबै भन्दाखेरि जो जो अहिले सत्तामा छन् त्यसलाई भन्न खोज्यो, अनि किन भनेको? अनि मैले बुझेँ डर लाग्यो, अहिले सत्तामा बसेकाहरू भ्रष्ट छन् भन्यो भने मुद्दा लगाइदिन्छ कि क्या हो भन्ने डर भयो। त्यसो हुनाले सत्य कुरा भन्नुपर्छ, मान्छेमा निराशा पैदा गर्ने होइन। मैले भने त्यसो भए मानव जीवनमा सबै मानिस उस्तै हुन् भन्नुहोस्, मानिस हुनु नै व्यर्थ हो भन्नुहोस्। जबकि यस धरतीमा मानव पनि छन्, यस धरतीमा दानव पनि छन्। सबै मानवहरू दानव होइनन्, मानव पनि छन्, दानव पनि छन्, असल पनि छन्, कमसल पनि छन्, इमान्दार पनि छन्, बेइमान पनि छन्, राम्रा पनि छन्, नराम्रा पनि छन्। राम्राहरूलाई प्रोत्साहित गर्नुहोस्, प्रशंसा गर्नुहोस्, उसको राम्रो कुरालाई बाहिर ल्याउनुहोस्, राम्रो गर्ने उदाहरण प्रस्तुत गर्नका लागि उत्प्रेरित गर्नुहोस्। त्यसो हुनाले सकारात्मक सन्देश दिनुपर्ने आवश्यकता पनि छ। तपाईँले सन्दर्भ उठाइसक्नु भएको छ। नेपाली राजनीतिको समस्या कहाँ छ त? मेरो विचारमा नेपाली राजनीतिको पहिलो समस्या भ्रष्टाचार हो। यो भ्रष्टाचारले गर्दाखेरि राजनीति अत्यन्तै बदनाम भएको छ। भ्रष्टाचारलाई अन्त्य गर्ने कसरी? त्यो अन्त भनेको सबभन्दा पहिले आफूबाट सुरु गर्नुपर्छ। आफूले भ्रष्टाचार गरेन भने, भ्रष्टाचार गर्नेलाई छुट दिएन भने, भ्रष्टाचारका घटनाहरू कहीँ पनि घटिरहेका छन् भने तत्काल कारवाही गर्न थालियो भने साटो जान्छ। बेथितिका विरुद्धमा जुझ्न थालियो भने बल्ल थिति बस्छ। दोस्रो कुरो नेपाली राजनीतिको समस्या चरम व्यक्तिवादमा छ, अहङ्कारमा छ, मैमत्तपनमा छ, आफू जान्ने दुनियाँ कोही पनि जान्दैन भन्ने ठान्ने प्रवृत्तिमा छ। तेस्रो समस्या सामग्रिक दृष्टिकोण राख्दै नराख्ने, सङ्कीर्ण सोचका साथ चल्ने, सामग्रिक दृष्टिकोण नराख्दाखेरि, समग्र मूल्याङ्कन नगर्दाखेरि, के गर्दा ठिक के गर्दा बेठिक हुन्छ भन्ने कुराको तुलनात्मक अध्ययन नगर्दाखेरि, लगानीको प्रतिफल प्राप्त हुन्छ कि हुँदैन भन्ने कुरालाई ख्याल नगर्दाखेरि, अर्थात् एउटा सपना, एउटा सङ्कल्प, एउटा परियोजना, त्यो पनि यथार्थवादी वस्तुवादी, त्यसको चयन नगरिकन सबैलाई हामीले सैकडौँ हजारौँ परियोजनालाई हामीले राष्ट्रिय गौरवको परियोजनाको नाम दिइदिने, कुन गर्ने कि कुन नगर्ने, कुन अहिले गर्ने कुन पछि गर्ने, यसको विचार नगर्ने, त्यही परिणाम हामी भोगिरहेका छौँ। निजगढमा विमानस्थल बनाउँदैनौँ हामी, अन्तर्राष्ट्रिय विमानस्थल बनाउन पुग्छौँ अन्त अन्त जहाँ चल्दै चल्दैन विमानस्थल, ती अर्बौँ अर्बौँ रुपियाँ त्यतिकै खेर गएका छन्। त्यसो हुनाले कहाँ गर्ने कहाँ नगर्ने, कहिले गर्ने यहाँ पछि गर्ने कहिले, यो समग्र दृष्टिकोणको अभाव छ। काम सुरु गर्ने तर अनुगमन नगर्ने, राम्रो गर्नेलाई प्रोत्साहन नदिने, नराम्रो गर्नेलाई दण्डित नगर्ने, यी यावत प्रवृत्तिहरू पनि नेपालको समस्याको रूपमा रहेको छ। तपाईँहरूले जेसुकै भए पनि एउटा राम्रो काम थाल्नु भएको छ, राम्रो होस् भन्ने आशा गर्नुभएको छ।
त्यसैमा तपाईँको लागि एक हिसाबले सन्तुष्टि पनि छ जस्तो मलाई लाग्दछ। त्यसो हुनाले तपाईँको यो व्यवसाय नेपाल उद्योग वाणिज्य सङ्घका हाम्रा उपाध्यक्ष हुनुहुन्छ, उहाँहरूले पनि यसलाई पक्कै पनि प्रोत्साहित गर्नुहुनेछ। तपाईँहरूले पनि मूल्याङ्कन पक्कै गर्नुभएको होला, कुन कुन व्यवसायको तत्काल बढी सम्भावना छ, नेपालको मार्केटले के के कुराको खोजी गरिरहेछ, राज्यले कतिसम्म सहयोग गर्नुपर्दछ, कतिसम्म छुट दिनुपर्छ, छुट पनि दिनुपर्छ त्यो वस्तुको घाट मूल्य घटाउनका लागि। सस्तो मूल्य भयो भने बिक्री छिटो हुन्छ, महँगो मूल्य भयो भने त्यसको बिक्री हुँदैन, विदेशी सामग्रीको बिक्री हुन थाल्छ। त्यस हुनाले राज्यले त्यसलाई करको छुट दिनुपर्छ कि अनुदान सहायता दिनुपर्छ कि बिक्री गरिसकेपछि, के बिक्री गर्नुभन्दा पहिले गर्नु हुँदैन, नभए कस्तो हुन्छ, युवा उद्यमीबाट पहिले पैसा दियो अनि पैसा दिने मन्त्रीले 50% 25% कमिसन खायो, कामै नखाएर गरेर सिद्ध्याइदियो। त्यस्तो गर्नु हुँदैन। काम गर्ने, काम गरेर त्यसपछि आएको उत्पादनलाई र बिक्री गर्ने सुनिश्चितता गर्ने कुरामा राज्यले जोड दिनुपर्दछ। तपाईँहरूको यो पहिलो साधारण सभा सफल होस्, तपाईँको व्यवसाय अझै फस्टाओस्। सबै जिल्लामा नखोल्नुहोला, नभए चल्दैन। फेरि कुन कुन ठाउँमा खोल्ने हो, कुन जिल्लामा कति डिमान्ड छ ख्याल गर्नुहोला, नभए फेरि त्यसको यातायातको मूल्य, परिवहनको मूल्य बढ्छ, त्यो विचार गरेर चल्नुहोला। जम्मै कुरामा धेरै सोच्नुहोस्, लाभ हानिको विचार गर्नुहोस्, कुन कुन मार्केटको सेन्टर हुन सक्दछ, कुन कुन ठाउँ कारखाना खोल्दाखेरि त्यसले अनुकूलता प्रदान गर्दछ, समयमा विचार गरेर व्यवसाय चलाउने बारेमा मैले तपाईँलाई सिकाउनु पर्दैन। तर म पनि कमर्सको विद्यार्थी पनि हुँ, त्यसो हुनाले मलाई कमर्सियल कुरा थाहा छ। कमर्सको पनि विद्यार्थी हुँ, ब्याङ्कमा पनि काम गरेको मान्छे हो, राजनीतिमा त लागेकै मान्छे। त्यसो हुनाले पनि जब कतिपय कसैले विचार नपुर्याइकन खोल्छन् अनि पछि घाटा भयो भन्दै टाउकोमा हात राख्छन्, अनि भन्छु तिम्रो बुद्धिलाई धिकार छ, पहिले सोच्नु छैन, नाफा घाटाको हिसाब गर्नु छैन, कुन ठाउँमा चल्न सक्छ सक्दैन हिसाब गर्नु छैन। त्यसो भने सबै कुराहरू विचार गर्ने पक्कै तपाईँहरू काबिलै मान्छे हुनुहुन्छ। नौजवान भए पनि केही फरक पर्दैन। आजभन्दा 27 वर्ष पहिलेको ऋषि धमला अहिले हेर्दा पनि 27 वर्षकै लाग्यो मलाई। मेरो घरमा आइपुगे, हाम्रो घरमा बैठक बसिरहेको थियो, बाहिरबाट पत्रकारको भिड लागेको थियो, सब पत्रकारलाई पठाइदिएँ मैले। गइसकेका होलान्, राति 12 बजीतिर बाहिर हेर्छु त पानी परिरहेको छ छैन होला भनेको माघ महिनाको जाडोमा सिमसिम पानी पर्दै थियो। अनि बिजुलीको पोल मुनि को मान्छे छ यहाँ उभिएको, एउटा मान्छे छ उभिएको, टर्च बालेर हेरे, ऋषि धमला पो रहेछ। अहिले उहाँ यहाँबाट हिँडिहाल्नुभयो, नभए मैले भन्ने थिएँ। तर वास्तवमा त्यो मान्छेको लगनशीलता नै मूल कुरा हो। के हुन्छ यो बैठकको निर्णय के हुन्छ कुरेर बसेर पर्खेर बस्यो। अरू सबै चिसोले कठ्याङ्ग्रिएपछि भागे, पानी परेपछि भिजिएला भनेर तर्सेर हिँडे। एउटा धादिङे केटो त कति शक्तिशाली रहेछ, यो धादिङले त्यसै जन्माएको छ क्या हो? तपाईँहरू पनि धादिङे हो कि क्या हो? म पनि धादिङे ठान्नुभयो होला, म पनि धादिङे नै हो। म 50% होइन धादिङ, तर 25% म पनि धादिङे हो। त्यसो भएको हुनाले मलाई धादिङे भनेर पनि बोलाउनु सम्झिनु भएको होला, ससुराली भएर होइन भनेको मैले, तर पनि कसो कसो ससुराली जस्तै भन्न सकिन्छ। यस अर्थमा तपाईँहरू धादिङको हुनुहोस्, देशको जुनसुकै जिल्लाको हुनुहोस्, विभिन्न ठाउँका व्यवसायीहरूलाई जसरी समेट्ने कामको निम्ति अग्रसरता लिनुभएको छ, बडो यो खुसीको कुरा पनि हो। म सबै हिसाबले तपाईँहरूको पूर्ण सफलताको कामना गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद।
पक्कै हामी सबैका अभिभावक